लागिरहेको छ। दोस्रो लखन थापा स्मृति।
रेफ्रीको आज्ञा अनुसार खेल सञ्चालन सुरु भइसकेको छ यतिखेर र पहिलो खाता खोल्न सफल स्याङ्जा समाज। नम्बरको स्कोर 1-0।
ओ यार, मोटे दाइले के बनायो?
स्याङ्जाका खेलाडी मित्रहरूले 1मा 1 रन गरी दुई बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 3-2-3।
कस्तो पोइन्ट
नेपाली मगर सङ्घ दक्षिण कोरियाद्वारा आयोजित दोस्रो लखन थापा मगर स्मृति भलिबल कप 2026 को पोल एदेखि पाथीभरा समाजलाई पराजित गर्दै स्याङ्जा समाज फाइनलमा प्रवेश गर्न सफल हुनुभएको छ भने पोल बीदेखि बागलुङ समाजलाई पराजित गर्दै गुल्मी फाइनलमा प्रवेश गर्न सफल हुनुभएको छ। दर्शक महानुभावहरू, हजुरहरूको अगाडि स्याङ्जा समाज भर्सेस गुल्मीको फाइनल गेमको पहिलो सेट भइरहेको छ।
सिनियर टिमसँग पऱ्यो भने यस्तो हुन्छ क्या दाइ, उसले ढुक्चो गएर हान्यो नि त, नत्र उसले गच्चकै हान्थ्यो, उसले ढुक्कै गएर हान्थ्यो।
गजक्कै हान्थ्यो। हो सही हो।
सिनियर टिममा ढुकचुक हुन्छ क्या, खतरा धेरै भयो।
नम्बर गएको छैन, कसैको भए नि हुन्थ्यो क्या, ढुक्क भएर हान्ने।
कि त कि नम्बर गयो भने पुरै ढुक्कै हान्छ कि।
अनि त नम्बर गएको छैन, कसेर हानेको नि।
त्यो भुटुलाई चाहिँ माने मैले, जोस अलिक
नम्बरको स्कोर 5-4, स्याङ्जाको 5 भने गुल्मीको 4।
गाह्रो हुन्छ कि कम्पिटिसन जानु।
स्याङ्जाका खेलाडी मित्रहरूले 9मा 1 प्लस गरी 10 बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ
हेलो, लाइभ दसिन्या
है। अहिलेको नम्बर चाहिँ
7।
आटो खन्सिन्या
गुल्मी 7 स्याङ्जा 10 भइरहेको छ है।
टाइम आउट निस्किन्यो।
फाइटिङ।
टेक्निकल टाइम समाप्त भएको छ। स्याङ्जाका खेलाडी मित्रहरूले राम्रो सञ्चालन गरेर बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ 11-7।
11-7, स्याङ्जा समाजको 11 भने गुल्मी समाज सम्पर्क समितिको 7।
गुल्मीका खेलाडी मित्रले राम्रो सञ्चालन गरेर बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ।
अत्यन्तै राम्रो स्पाइक गुल्मीबाट।
नम्बरको स्कोर रहेको छ गुल्मी 8, स्याङ्जा समाज 11, 8-11।
8-11, गुल्मी 8 भने स्याङ्जा 11।
स्याङ्जाका खेलाडी मित्रले राम्रो सञ्चालन गरेर बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। स्याङ्जाका खेलाडी मित्रहरूले 12मा 1 प्लस गरी 13 बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 8, 13-8। बल आउट गर्नको फाइदा गुल्मीका खेलाडी मित्रहरूलाई। गुल्मीका खेलाडी मित्रहरूले 8मा 1 प्लस गरी 9 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 13। खेलाडीहरूको गेम एकदमै रोचक हुँदै गइरहेको छ, हेर्न नछुटाउनुहोला। गुल्मीका खेलाडी मित्रहरूले 9मा पनि 1 प्लस गरी 10 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 13, 10-13।
उत्कृष्ट ब्लक गुल्मीबाट
गुल्मीका
र यतिखेर स्याङ्जाले टाइम आउट लिएको छ।
11 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाको नम्बरको स्कोर रहेको छ 13।
नम्बरको स्कोर रहेको छ 11-13,
Technical time.
Gulmi 11 Syangja 13।
स्याङ्जाका खेलाडी मित्रले
उत्कृष्ट प्रयास स्याङ्जाबाट।
बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ 14-11। गुल्मीका खेलाडी मित्रहरूले 11लाई 1 प्लस गरी 12 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 14, 12-14।
स्पाइकमा त्यहाँनिर कम्बिनेसन मिलेन सुन्दरको
राम्रोले थियो तर बल आउट, जसको फाइदा गुल्मी समाजलाई। गुल्मीका खेलाडी मित्रहरूले 13मा 1 प्लस गरी 14 बनाउन सफल हुनुभएको छ भने स्याङ्जा समाजको नम्बरको स्कोर रहेको छ 17, 14-17। स्याङ्जाका खेलाडी मित्रहरूले राम्रोसँग प्रहार गरेर गोल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ 18-14। गुल्मीका खेलाडी मित्रहरूले 14मा 1 प्लस गरी 15 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 18। फाइनलको यो पहिलो सेट भइरहेको छ। दर्शक महानुभावहरू हेर्न नछुटाउनुहोला। जुन एकदमै रोचक भइरहेको छ। गुल्मीका खेलाडी मित्रहरूले राम्रोसँग प्रहार गरेर बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ 16-18। दुवै टिमका सपोर्टर मित्रहरू अलिकति बाहिर बसिदिनु हुन। स्याङ्जाका खेलाडी मित्रहरूले उत्कृष्ट सर्भ प्रहार गर्दै बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। नम्बरको स्कोर 19-16। यो फाइनलको पहिलो सेट चल्दैछ, जसमा स्याङ्जा भर्सेस गुल्मी भइरहेको छ। दर्शक महानुभावहरू, स्याङ्जाका खेलाडी मित्रहरूले 19मा 1 प्लस गरी 20 बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 16, 20-16। गुल्मीका खेलाडी मित्रहरूले 16मा 1 प्लस गरी 17 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 20, 17-20। गुल्मीका खेलाडी मित्रहरूले 17मा 1 प्लस गरी 18 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 20। टेक्निकल टाइम स्याङ्जाले लिनुभएको छ। टेक्निकल टाइम समाप्त भएको छ।
स्कोर रहेको छ 20-21,
नम्बरको स्कोर रहेको छ 21, 20, 21।
गुल्मी 20, स्याङ्जा 21।
स्याङ्जाका खेलाडी मित्रले राम्रोसँग प्रहार गर्न
नम्बरको स्कोर रहेको छ 21 बराबर, 21 इक्वल।
गुल्मीका खेलाडी मित्रहरूले 20मा 1 प्रयास गरी 21 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 21, 21, 21 बराबर। बल आउट, जसको फाइदा स्याङ्जा समाजलाई। स्याङ्जाका खेलाडी मित्रहरूले 21मा 1
गेम यतिखेर फाइनलको पनि फाइनल जस्तो भइरहेको छ, नम्बर बराबर जस्तो।
गुल्मीको 21।
लगत्तै आफ्नो स्कोरलाई बढाउँदै गुल्मी, नम्बरको स्कोर 22 बराबर,
प्रयास गरी 22 बनाउन सफल स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 22, 22, 22 बराबर।
22 इक्वल।
स्याङ्जाका खेलाडी मित्रले राम्रोसँग प्रहार गरेर बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ 23-22। दर्शक महानुभावहरू, यो फाइनलको पहिलो सेटको गेम एकदमै रोचक हुनेछ।
23 बराबर, 21 बराबर, 22 बराबर, अहिले 23 बराबर।
23-23
गेम अत्यन्तै प्रतिस्पर्धा भइरहेको छ, फाइनलको पनि फाइनल जस्तो भइरहेको छ। म्याच पोइन्टमा स्याङ्जा गुल्मी पछ्याउँदै राम्रो प्रहारसँगै स्याङ्जा समाजले पहिलो सेट आफ्नो हातमा पारेको छ। खेल अत्यन्तै रोमाञ्चक, उत्कृष्ट र प्रतिस्पर्धा भइरहेको छ।
दर्शक महानुभावहरू, नेपाल मगर सङ्घ दक्षिण कोरियाद्वारा आयोजित दोस्रो लखन थापा मगर स्मृति भलिबल कप 2026को फाइनल गेम हुन गइरहेको छ, जसमा पहिलो सेट स्याङ्जाले हात पार्न सफल हुनुभएको छ। यस मगर सङ्घ दक्षिण कोरियाद्वारा आयोजित दोस्रो लखन थापा मगर स्मृति भलिबल कप 2026लाई सफल पारिदिनको लागि मुख्य प्रायोजक हेडलाइन रेस्टुरेन्टलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै अन्य संयोजकहरू स्टार मल्टिपर्पज, नाङ्ला रेस्टुरेन्ट, जेपी ब्याङ्क तिर्ता मगर, फोन डाक्टर मोनिका मगर।
गुल्मी भर्सेस स्याङ्जामा एक सेट स्याङ्जाले आफ्नो खातामा पार्न सफल भएको छ भने
बस्ने कि यहाँ
दोस्रो सेट भने कसको कोठामा जाने हो त्यो समयले नै बताउँछ। ल आफूमा चियर अप गर्दैछन् यहाँ खेलाडीहरू। साबिक च्याम्पियन स्याङ्जा।
मित्रहरू खेलाडीलाई पानी र भलिबलको व्यवस्था गरिदिनु होला।
दोस्रो लखन थापा मगर स्मृति भलिबल कप 2026 को यो फाइनल चरणको खेल गुल्मी भर्सेस स्याङ्जा।
बल आउट, जसको फाइदा गुल्मीलाई।
पहिलो सेट स्याङ्जाले आफ्नो हातमा पारिसकेको छ भने यो दोस्रो खेल सुरु भइसकेको छ र नम्बरको स्कोर रहेको छ गुल्मी 1 भने स्याङ्जा 0।
गुल्मीका खेलाडी मित्रहरूले खाता खोल्न सफल हुनुभएको छ। गुल्मीको खेलाडी मित्रहरूले 1मा 1 प्लस गरी 2 ल्याउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 0। बल आउट, जसको फाइदा गुल्मीका खेलाडी मित्रहरूलाई। गुल्मीका खेलाडी मित्रहरूले 2मा 1 प्लस गरी 3 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 0। स्याङ्जाका खेलाडी मित्रहरूले राम्रो प्लेस गर्दै खाता खोल्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ 1-3। गुल्मीका खेलाडी मित्रले 3मा पनि 1 प्लस गर्दै 4 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 1, 4, 1।
अत्यन्तै राम्रो स्पाइक स्याङ्जाको जर्सी नम्बर 7।
गुल्मीका खेलाडी मित्रहरूले 4मा 1 प्लस गरी 5 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 2, 5, 2। गुल्मीका खेलाडी मित्रले राम्रो सर्भिस गरेर बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ 6, 2। स्याङ्जाका खेलाडी मित्रले 2मा 1 प्लस गर्दै 3 बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 6, 3, 6। गुल्मीका खेलाडी मित्रहरूले 6मा 1 प्लस गरी 7 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 3, 7, 3। यो फाइनल भइरहेको गेममा पहिलो सेट स्याङ्जा समाजले हातमा सफल हुनुभएको छ र अहिले दोस्रो सेट भइरहेको छ। स्याङ्जाका खेलाडी मित्रहरूले 3मा 1 प्लस गर्दै 4 बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 7, 7, 7। गुल्मीका खेलाडी मित्रहरूले 7मा 1 प्लस गरी 8 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 4, 8, 4।
नम्बरको स्कोर 5-8, स्याङ्जा 5 भने गुल्मी 8।
गुल्मीका खेलाडी मित्रहरूले राम्रो सर्भ प्रहार गरेर बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ 9-5। बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ 6। गुल्मीका खेलाडी मित्रहरूले 9मा 1 प्लस गरी 10 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 6, 10-6। खेलाडी मित्रहरू, रेफ्रीको निर्णयलाई स्वीकार गरिदिनु होला। गुल्मीका खेलाडी मित्रहरूले 11मा पनि 1 प्लस गरी 12 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 6, 12-6। टेक्निकल टाइम ल्याउनु भएको छ स्याङ्जाका खेलाडी मित्रहरूले। मगर सङ्घ दक्षिण कोरियाका आयोजक मित्रहरू, कृपया खेलाडीहरूलाई पानीको व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुल्मीका खेलाडी मित्रहरूले 12मा पनि 1 प्लस गर्दा 13 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 6। मगर सङ्घ दक्षिण कोरियाद्वारा आयोजित दोस्रो लखन थापा मगर स्मृति भलिबल कपको फाइनल गेम भइरहेको छ। स्याङ्जाका खेलाडी मित्रहरूले 6मा 1 प्लस गरी 7 बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 13, 7-13। गुल्मीका खेलाडी मित्रहरूले राम्रो प्रहार गरेर बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ 14-7। स्याङ्जाका खेलाडी मित्रहरूले राम्रो सर्भ प्रहार गरेर बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ स्याङ्जा 8, गुल्मी 14, 8-14। गुल्मीका खेलाडी मित्रले राम्रो सर्भ प्रहार गर्दै बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ 15-8।
नम्बरको स्कोर रहेको छ 15, 10-15। भली आउट, जसको फाइदा गुल्मीका खेलाडी मित्रहरूलाई। गुल्मीका खेलाडी मित्रहरूले 15मा 1 प्लस गरी 16 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका साथीहरूको नम्बरको स्कोर रहेको छ 10, 16-10। गुल्मीका खेलाडी मित्रहरूले 16मा 1 प्लस गरी 17 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 10, 17-10। स्याङ्जाका खेलाडी मित्रहरूले 10मा 1 प्लस गरी 11 बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 17, 11-17। जसको फाइदा गुल्मीलाई। गुल्मीका खेलाडी मित्रहरूले 17मा 1 प्लस गरी 18 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 11, 18-11। स्याङ्जाका खेलाडी मित्रहरूले 11मा 1 प्लस गरी 12 बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 18, 12, 18। भली नै 5, जसको फाइदा गुल्मीलाई। गुल्मीका खेलाडी मित्रहरूले 18मा पनि 1 प्लस गरी 19 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 12, 19-12।
गुल्मी 19, स्याङ्जा 12।
स्याङ्जाका खेलाडी मित्रहरूले 12मा 1 प्लस गरी 13 बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 19। यस मगर सङ्घ दक्षिण कोरियाका आयोजक मित्रहरू पानीको व्यवस्था गरिदिनुहोला। खेलाडी मित्रहरू रेफ्रीको निर्णयलाई स्वीकार गरिदिनु होला। स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 14, गुल्मीको 19। गुल्मीका खेलाडी मित्रहरूले रिटर्न गरेर बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ गुल्मी 20, स्याङ्जा 14, 20-14। गुल्मीका खेलाडी मित्रहरूले 20मा पनि 1 प्लस गर्दै 21 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 14।
मन्स्टर ब्लक गुल्मीबाट। नम्बरको स्कोर 21-14।
टेक्निकल टाइम स्याङ्जाका साथीहरूले मिस गर्दैछ।
गुल्मी 21 भने स्याङ्जा 14। स्याङ्जाको टेक्निकल टाइम आउट त्यतिखेर। पहिलो सेट स्याङ्जाले आफ्नो पक्षमा पारिसकेको छ। यो दोस्रो सेट हो। दोस्रो सेटमा गुल्मी सम्पर्क समितिको 6 नम्बरको अग्रता, 21-14 भनेको 7 नम्बरको अग्रता।
टेक्निकल टाइम समाप्त भएको छ। 10-8 डबल हजुरहरूको अगाडि स्याङ्जा भर्सेस गुल्मीको खेलाडी छ। स्याङ्जाका खेलाडीहरूले राम्रो सञ्चालन गरिसक्नु भएको थियो।
नम्बरको अग्रता हेर्दा तेस्रो सेटमा जाने सक्ने सम्भावना बढी छ।
भएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 14।
फाइनल सेट
म्याच प्ले स्याङ्जाका खेलाडी मित्रहरूले 14मा 1 प्लस गरी 15 बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 22, 15-22। गुल्मीका खेलाडी मित्रहरूले 22मा 1 प्लस गरी 23 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 15, 23-15। गुल्मीका खेलाडी मित्रहरूले 23मा 1 प्लस गरी 24 बनाउँदै दोस्रो सेटको अन्तिम बल ल्याउन सफल हुनुभएको छ। स्याङ्जाका खेलाडी मित्रले राम्रो सर्भ प्रहार गरेर बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ स्याङ्जा 16, गुल्मी 24।
16-24, स्याङ्जा 16 भने गुल्मी म्याच पोइन्टमा 24। र भलिबल जालीमा सँगै गुल्मीले पनि आफ्नो पक्षमा एक सेट हात पारेको छ।
24मा 1 प्लस गर्दै
अब भने तेस्रो सेट 15मा हुनेछ।
बनाउन सफल भएको छ।
हेरौँ कसको पक्षमा पर्नेछ। र यो अन्तिम सेट विजेता टिम नै दोस्रो लखन थापा मगर स्मृति भलिबल कप 2026 को विजेता हुनेछ।
गुल्मीका खेलाडी मित्रहरूले दोस्रो सेट हासिल गर्न सफल हुनुभएको छ। मगर सङ्घ दक्षिण कोरियाद्वारा आयोजित दोस्रो लखन थापा मगर स्मृति भलिबल कप 2026 को फाइनलमा गुल्मी भर्सेस स्याङ्जा भइरहेको गेममा एक एक सेट दुवै टिमले हासिल गर्नुभएको छ। फाइनल सेट कसले हासिल गर्ने हो त्यो हेर्न बाँकी छ। मगर सङ्घ दक्षिण कोरियाका आयोजक मित्रहरू खेलाडी मित्रहरूलाई पानीको व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस मगर सङ्घ दक्षिण कोरियाद्वारा आयोजित दोस्रो लखन थापा मगर स्मृति भलिबल कप 2026लाई भव्यताका साथ सफल पारिदिनु हुन सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई मगर सङ्घ दक्षिण कोरिया हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछ। यस मगर सङ्घ दक्षिण कोरियाद्वारा आयोजित दोस्रो लखन थापा मगर स्मृति भलिबल कप 2026लाई सफल पार्नको लागि सहयोग गर्नुहुने मुख्य प्रायोजक भेकटाट रेस्टुरेन्ट साथै सहयोग अन्य स्पोन्सर स्टार मल्टिपर्पज,
तेस्रो तथा अन्तिम सेट फाइनल सेट सुरु हुन गइरहेको छ।
नाङ्लो रेस्टुरेन्ट, जेबी ब्याङ्क, सीता मगर।
भर्सेस गुल्मी प्रतिस्पर्धात्मक गेम भइरहेको छ। दुवै टिमका खेलाडी मित्रहरूले एक एक सेट हासिल गर्न सफल हुनुभएको छ। तेस्रो सेट सुरु भइसकेको छ। स्याङ्जाका खेलाडी मित्रहरूले राम्रो सर्भ प्रहार गरेर खाता खोल्न सफल हुनुभएको छ।
तेस्रो तथा अन्तिम सेटको पहिलो खाता खोल्न सफल स्याङ्जा 1-0। स्याङ्जा 1 भने गुल्मी 0।
दर्शक महानुभावहरू, गेम एकदमै प्रतिस्पर्धात्मक भइरहेको छ।
लगत्तै बराबरी बनाउन सफल 1 बराबर।
गुल्मीका खेलाडी मित्रहरूले राम्रो सर्भ प्रहार गरेर खाता खोल्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ 1-1 बराबर। फाइनल सेट स्याङ्जा भर्सेस गुल्मी भइरहेको छ, जसमा दुवै टिमका खेलाडी मित्रहरूले एक एक सेट हासिल गरिसकेको छ। स्याङ्जाका खेलाडी मित्रले राम्रो प्लेस गर्दै बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ।
राम्रोसँग झुक्याउन सफल स्याङ्जाबाट 2-1। स्याङ्जा 2 भने गुल्मी 1।
गुल्मीका खेलाडी मित्रले बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ 2-2 बराबर। बल चेक आउट, जसको फाइदा स्याङ्जा समाजलाई। स्याङ्जाका खेलाडी मित्रहरूले 2मा 1 प्लस गरी 3 बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 2, 3-2। बल आउट हुन पुग्यो, जसको फाइदा गुल्मीका खेलाडी मित्रलाई। गुल्मीका खेलाडी मित्रले 2मा पनि 1 प्लस गरी 3 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 3, 3-3 बराबर। दुवै टिममा
लगत्तै आफ्नो स्कोरलाई 4 पुर्याउन सफल गुल्मी भने स्याङ्जाको 3, 4-3,
गुल्मीका खेलाडी मित्रहरूले 3मा पनि 1 प्लस गरी 4 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 3, 4-3। स्याङ्जाका खेलाडी मित्रहरूले उत्कृष्ट प्रहार गर्दै बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ 4-4 बराबर। गुल्मीका खेलाडी मित्रहरूले राम्रो प्लेस गर्न खोज्नुभएको थियो, तर बल आउट हुन पुग्यो, जसको फाइदा स्याङ्जाका खेलाडी मित्रहरूलाई। स्याङ्जाका खेलाडी मित्रहरूले 4मा पनि 1 प्लस गरी 5 बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 4, 5-4। बल आउट, जसको फाइदा गुल्मीलाई। गुल्मीका खेलाडी मित्रहरूले 4मा 1 प्लस गरी 5 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ
5 बराबर। स्याङ्जा 5 गुल्मी 5,
दर्शक महानुभावहरू, गेम एकदमै प्रतिस्पर्धात्मक भइरहेको छ, हेर्न नभुल्नुहोला।
6-5।
खेलाडी मित्रहरूले राम्रो सर्भ प्रहार गर्न खोज्नुभएको थियो, तर बल कटेन, जसको फाइदा गुल्मीलाई। गुल्मीका खेलाडी मित्रहरूले 5मा 1 प्लस गरी 6 ल्याउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 5।
यतिखेर स्याङ्जाबाट टेक्निकल टाइम आउट भएको छ।
Technical time.
बराबर बराबर बराबर,
बराबर, जसको फाइदा गुल्मीलाई। गुल्मीका खेलाडी मित्रहरूले 7मा 1 प्लस गर्दै 8 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 7, 8, 7। स्याङ्जाका खेलाडी मित्रहरूले 7मा 1 प्लस गर्दै 8 बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 8, 8, 8 बराबर। दर्शक महानुभावहरू, यस नेपाल मगर सङ्घ दक्षिण कोरियाद्वारा आयोजित दोस्रो लखन थापा मगर स्मृति भलिबल कप 2026को फाइनल गेममा स्याङ्जा भर्सेस गुल्मी भइरहेको छ, जसमा दुवै टिमका खेलाडी मित्रहरूले एक एक सेट हासिल गर्न सफल हुनुभएको छ। गुल्मीका खेलाडी मित्रहरूले 8मा 1 प्लस गरी 9 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 8। स्याङ्जाका खेलाडी मित्रहरूले राम्रो सर्ट प्रहार गरेर बराबर बचाउन सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ 9-9 बराबर।
9 बराबर। गेम सम्भवतः 25मा हुने छ, किनभने 8मा ग्राउन्ड चेक भएको छैन।
स्याङ्जाका खेलाडी मित्रहरूले 9मा 1 प्लस गरी 10 बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 9, 10, 9। दर्शक महानुभावहरू, गेम एकदमै रोचक हुँदैछ। फाइनल गेममा गुल्मीका खेलाडी मित्रले राम्रो सर्ट प्रहार गर्नुभएको थियो, तर बल आउट, जसको फाइदा स्याङ्जाका खेलाडी मित्रहरूलाई।
नम्बर 11-9, स्याङ्जा 11 भने गुल्मी 9।
स्याङ्जाका खेलाडी मित्रहरूले 10मा 1 प्लस गरी 11 बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 9। यस मगर सङ्घ दक्षिण कोरियाद्वारा आयोजित दोस्रो लखन थापा मगर स्मृति भलिबल कप 2026लाई भव्य र सफल बनाउन सहयोग गर्ने सहयोगदाताहरूलाई, आयोजक परिवार धेरै धेरै धन्यवाद व्यक्त गर्दछ। भलिबल जसको फाइदा गुल्मीलाई। गुल्मीका खेलाडी मित्रहरूले 9मा 1 प्लस गरी 10 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 11, 10, 11। नम्बरको स्कोर रहेको छ 12-10। धन्यवाद, जसको फाइदा गुल्मीका खेलाडी मित्रहरूलाई। गुल्मीका खेलाडी मित्रहरूले 10मा 1 प्लस गरी 11 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 12, 11, 12। दुवै टिमका सपोर्टर मित्रहरू ऐसनको पछाडि बसिदिनु होला। स्याङ्जाका खेलाडी मित्रहरूले 12मा 1 प्लस गरी 13 बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 11।
यो अन्तिम सेट 25मा हुनेछ।
ग्राउन्ड चेक।
नम्बरको स्कोर 13-11।
फाइनलको यो तेस्रो सेट भइरहेको छ।
12-13, गुल्मी 12 भने स्याङ्जा 13।
कृपया दुवै टिमका खेलाडीहरूलाई सपोर्टर मित्रहरू आफ्नो आफ्नो ठाउँमा
लगत्तै आफ्नो स्कोरलाई बराबरी बनाउन सफल,
गुल्मीका खेलाडी मित्रहरूले 12मा 1 प्लस गर्दै 13 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 13, 13, 13 बराबर।
13 बराबर।
1.5 मिनटको गेम 25मा सकिने भएको जानकारी गराउँदछु। स्याङ्जाका खेलाडी मित्रहरूले 13मा 1 प्लस गरी 14 बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 13, 14, 13। गुल्मीका खेलाडी मित्रहरूले राम्रो बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ 15, 14 बराबर। धन्यवाद टाइम आउट स्याङ्जालाई। स्याङ्जाका खेलाडी मित्रहरूले 14मा 1 प्लस गरी 15 बनाउन सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 14, 15, 14। निर्णय खेलाडीको फाइदा गुल्मीलाई। गुल्मीका खेलाडी मित्रहरूले कृपया दर्शक महानुभावहरू, खेलाडी मित्रहरू, कृपया खेलाडी मित्रहरू रेफ्रीको निर्णयलाई स्वीकार गरिदिनु होला। रेफ्रीको निर्णय अनुसार नै खेल्ने जानकारी गराउँदछु। दुवै टिमका सपोर्टर मित्रहरू अलिकति पछाडि बसिदिनु होला। खेलाडी मित्रहरूलाई पनि बाधा नपराइकन मैदानको बाहिर अनुरोध। गुल्मीका खेलाडी मित्रहरूले 15मा 1 प्लस गरी 16 बनाउन सफल हुनुभएको छ भने स्याङ्जाका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 15, 16, 15।
16-15, स्याङ्जा गुल्मी 16 भने स्याङ्जा 15।
टेक्निकल टाइम।
Syangja technical time out.
स्याङ्जाका खेलाडी मित्रहरूले उत्कृष्ट सर्भ प्रहार गर्दै बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ। नम्बरको स्कोर रहेको छ 16, 16 बराबर।
राम्रो डिफेन्स थियो स्याङ्जाबाट, तर नम्बर भने आउन सकेन। गुल्मीले पुनः अट्याकिङ मार्फतै नम्बर प्राप्त गर्न सफल भयो।
गेम अत्यन्तै प्रतिस्पर्धा भइरहेको छ। नम्बरको स्कोर 17 बराबर,
राम्रो प्लेस गर्दै बल आफ्नो हातमा पार्न सफल हुनुभएको छ।
17 इक्वल। स्याङ्जा 17, गुल्मी 17।
17 बराबर। दर्शक महानुभावहरू, खुबै धेरै नै एक्साइटेड भएर स्याङ्जालाई स्याङ्जाका खेलाडी मित्रहरूले पक्कै एक नम्बरको अगाडि पुग्न सफल हुनुभएको छ भने गुल्मीका खेलाडी मित्रहरूको नम्बरको स्कोर रहेको छ 17-18।
2 नम्बरको अग्रता स्याङ्जा।
टेक्निकल टाइम लिनुभएको छ गुल्मीका खेलाडी मित्रहरूले। अमर फन्डद्वारा आयोजित दोस्रो लखन थापा मगर स्मृति भलिबल कप 2026।
यतिखेर अन्तिम चरणमा आएर गुल्मीले केही आफ्नो
खेलाडी मित्रहरूले 19मा एक बल बढी मिस बनाउन सफल हुनुभएको
लय गुमाउँदै गइरहेको छ। यतिखेर स्याङ्जाको अग्रता
गुल्मीका खेलाडी मित्रहरूको
बढ्दै गइरहेको छ।
20-17।
स्याङ्जाको 20 भने गुल्मीको 17। फेरि प्रहार बल भलिबल कोर्टभन्दा बाहिर र अग्रता 4 नम्बरको अग्रता बनाउँदै स्याङ्जा 21 पुर्याउन सफल भने गुल्मी 17,
नम्बरको स्कोर रहेको छ 17।
21-17।
दुवै टिमले एक एक सेट हासिल गरेको हुँदा यो फाइनल सेट हुन गइरहेको छ।
र लामो समयको अन्तरालपछि गुल्मीले स्कोर थप्दै आफ्नो स्कोर 18 पुर्याउन सफल, 18-21। गुल्मी 18, स्याङ्जा 21। दोस्रो लखन थापा मगर स्मृति कप 2026 को फाइनल खेलको यो अन्तिम सेट 25, जुन टिमले 25 अङ्क ल्याउँछ त्यो टिमले नै दोस्रो लखन थापा स्मृति कप उचाल्नेछ। नम्बरको स्कोर 22-18। राम्रो प्रहार गुल्मीबाट। 19-22, गुल्मी 19, स्याङ्जा 22।
यो फाइनल सेट भइरहेको छ।
राम्रो प्रहार गेम गर्ने फुटबल 23 स्याङ्जा भने गुल्मी 19। लखन थापा मगर स्मृति कप 2026 उचाल्न नजिक नजिक गुल्मी, स्याङ्जा भने र म्याच पोइन्टमा स्याङ्जा। दोस्रो लखन थापा मगर स्मृति कप भलिबल 2026 को विजेता हुनको लागि स्याङ्जालाई अब 1 नम्बर मात्र आवश्यकता छ भने गुल्मी धेरै टाढा छ। त्यो ट्रफी उचाल्ने घडी केही समय लम्बिएको छ। गुल्मीले नम्बर ल्याउँदै 20 पुर्याएको छ भने स्याङ्जा 24। स्याङ्जा म्याच पोइन्टमा। यो सँगै दोस्रो लखन थापा मगर स्मृति कप 2026 को ट्रफी स्याङ्जा समाजले उचालेको छ र स्याङ्जा समाजलाई धेरै धेरै बधाई।